मर्निङ एभ्रिवान र welcome back छ है सबैजनालाई मेरो अर्को भिडियोमा। र आज चाहिँ खासै त्यस्तो केही प्लान चाहिँ छैन, जस्ट साथीको चाहिँ ब्याङ्क एकाउन्ट बिग्रियो अरे र नेपालमा पैसा पठाउनु रहेछ, त्यही भएर मेरो खाताबाट पैसा पठाइदिनलाई म चाहिँ ब्याङ्कतिर जान लागेको। र साथीले चाहिँ हिजो मेरो खातामा पैसा हालिदिएको के, र पहिला चाहिँ मियाजाकी ब्याङ्क गएर पैसा निकालेर पैसा पठाउनको लागि चाहिँ लसन जानुपर्ने हुन्छ है गाइज। र लसन चाहिँ हल्का टाढा हो क्या यहाँबाट, लगभग साइकलमा नि 30 मिनटै जस्तो लाग्छ। तर के गर्ने, साथीको लागि ज्यान हाजिर छ। र देख्न सक्नुहुन्छ पछाडि चाहिँ भ्यू, यो चाहिँ निचिनानको एकदमै राम्रो गार्डन, मलाई एकदमै मनपर्ने गार्डन। पर्सनल्ली म चाहिँ यहाँ घुम्नको लागि पनि आइरहेको हुन्छु। घुम्नलाई त के भन्ने, यसो फ्रेस हुनलाई, खासै केही त छैन, त्यही पनि रुखहरू छ र देख्न सक्नुहुन्छ भ्यू, त्यहाँ केटाकेटीहरू। र होलिडेको दिन चाहिँ यहाँ केटाकेटीहरू एकदमै खेल्नलाई आउँछ के। जस्ट केटाकेटीहरूलाई हेर्ने अनि आफ्नो बाल्यकाल सम्झिने गाइज, त्यही हो। र यो पछाडि देख्नुभएको यो सेतो यो लामो न लामो बिल्डिङ छ, यो चाहिँ निचिनान सिटी हल है। सिटी हल भन्नुहुन्छ, के भन्छ हौ नेपालीमा सिटी हललाई? कार्यपालिका, कार्यपालिका, थाहा छैन। ल त्यति नै भयो। र बिहानको मर्निङ भ्यू पनि हेरिसक्नु भएको छ गार्डनमा। र अब चाहिँ म ढिलो नगरिकन पहिला चाहिँ मियाजाकी ब्याङ्कतिर लागेँ है त। ल वासम गाइज, ल एटिएममा नै आइसकेँ म र पैसा पनि निकालिसकेँ है गाइज, देख्न सक्नुहुन्छ।
पैसा ही पैसा होगा।
र अबको काम भनेको चाहिँ लसन जाने है त। ल गाइज, पैसा पनि निकालिसकेको छु र अब चाहिँ लसन जान मात्र बाँकी रहेको छ है। र लसन गएपछि चाहिँ त्यहीँ नजिकै उमी पनि छ क्या गाइज, समुद्र पनि छ र त्यता पनि गएर एकछिन रमाइलो गरौँ कि भनेर सोच्दैछु। र देख्न सक्नुहुन्छ ट्रेन पनि गइसकेको छ है यहीँ छेउबाटै। र म चाहिँ अहिले लसन जाँदै गरेको अवस्था थियो र हल्का ट्रेनको त वार्निङ जस्तो घन्टी टुई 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 गरेको हुनाले हल्का रोकिएर हेर्दा ट्रेन रहेछ है गाइज। र एक घन्टामा एउटा मात्रै होला सायद, त्यहाँभन्दा चाहिँ चल्दैन। र ट्रेनभन्दा पनि रोकिनुको मेन रिजन चाहिँ देख्न सक्नुहुन्छ यहाँ यस्तो राम्रो, wow, what a beautiful scene. र पछाडि देख्न सक्नुहुन्छ बादल, बादल लागिरहेको छ। र यसै बिचमा हामी देख्न सक्छौँ यहाँ एकदमै राम्रो फुल। र ढिला नगरिकन म चाहिँ अब लसनतिर लाग्नेछु र बिचको सिनहरू चाहिँ गाइस तपाईँहरूलाई देखाउँदै गर्नेछु। र फाइनल्ली पुग्न लाग्यो है हामी चाहिँ लसन। र त्योभन्दा अगाडि चाहिँ यहाँ यस्तो राम्रो ठाउँ मैले देखेको छु नि गाइज, तपाईँहरूलाई पनि देखाउने छु म। र फाइनली हामी यहाँ आइसकेको छौँ गाइज। Look at this. Wow, मलाई यो देखेर चाहिँ पौडी खेल्न मन लाग्यो कि। र हल्का तलसम्म जाने ट्राई गर्ने हो म चाहिँ, कहाँसम्म जान सकिन्छ है त। वाउ, माछा पनि छ जस्तो छ गाइस, देख्न सक्नुहुन्छ। यस्तो भित्रसम्म आउन मिल्दो रहेछ, यस्तो छ यहाँ माथि चाहिँ। र अगाडि चाहिँ देख्न सक्नुहुन्छ यस्तो, यो चाहिँ माछा मार्ने बोटहरू होला सायद। ल म चाहिँ हतार हतार लसन जानुपर्ने हुनाले चाहिँ धेरै बेर यहाँ भुल्न पाइनँ, नत्र यहाँ यस्तो शीतल माइन्ड फ्रेस हुन्थ्यो होला। Wow, boating guys. ल फाइनली लसन आयो है त गाइज। देख्न सक्नुहुन्छ त्यहाँ चाहिँ लसनको स्ट्यान्ड, यहाँ चाहिँ लसन छ गाइज। र म चाहिँ लसन छिरेर काम सकाएर अब निस्किन्छु, त्यसपछि चाहिँ समुद्रतिर जानुपर्छ है त गाइज। ल गाइज, फाइनली काम पनि सकियो र म लसनबाट पनि निस्किएँ है त। र अब उनी जानुपर्ने हुन्छ हामी चाहिँ। ल देख्न सक्नुहुन्छ रुखै रुख रहेछ है गाइज। भिडियो नखिचे मनै नलाग्ने जस्तो ठाउँ। वा यस्तो राम्रो भाइब चाहिँ छुट्टै छ क्या यताको, फेरि म बसेको ठाउँतिर भन्दा चाहिँ। अगाडितिर पनि देख्न सक्नुहुन्छ यस्तो छ है गाइज। ल समुद्रभन्दा पहिला चाहिँ यहाँ अर्को राम्रो ठाउँ देखेँ क्या गाइज। र तपाईँहरू पनि देख्न सक्नुहुन्छ है। वा यस्तो राम्रो। र त्यहाँ चाहिँ फुल रहेछ, र यहाँ पनि एउटा ठुलो रुख। र यो चाहिँ मेरो साइकल है गाइज। यो देख्न सक्नुहुन्छ गाइज, फुल रहेछ है कति राम्रो, यो रुख पनि राम्रो। यो कसो निचिनान अपुराचिए यस्तो लेखेको छ है गाइज। र गाइज फाइनली समुद्रमा आइपुगेको छौँ हामी। र देख्न सक्नुहुन्छ है, वाउ, यस्तो भ्यू देखिँदो रहेछ। समुद्रमा छिर्न मिल्दैन होला गाइज। के चाहिँ लेखेको छ त? ए के हो यस्तो? ल तल समुद्रको छेउमा झर्न नमिले, हल्का माथिको डाँडाबाट चाहिँ म तपाईँहरूलाई भ्यू देखाउने छु है गाइज। वाह गाइज, यस्तो ठाउँ पनि रहेछ है यहाँ चाहिँ। म फर्स्ट टाइम आएको है गाइज। यो के हो यस्तो? म माथि माथि बढिरहेको छु गाइज। र छेउमा चाहिँ समुद्रको आवाज पनि तपाईँहरू सुन्न सक्नुहुन्छ। र यो जङ्गल चाहिँ जति माथि गयो त्यति नै घना हुँदैछ त। माथिबाट समुद्र देखाउँला भनेर आएको गाइज। देख्न सक्नुहुन्छ झन् घना झन् घना हुँदै गयो। यहाँ चाहिँ हल्का रेस्ट गर्नलाई यस्तो पनि बनाइँदो रहेछ। र अझ माथि पनि यस्तो इन्ट्रेस्टिङ चिज छ जस्तो लाग्यो है मलाई चाहिँ। माथिसम्म नि बाटो गएर गाइज, हल्का माथिसम्मै गइदिउँ न। के रहेछ गाइज हेरेर आऊँ। कामीसामा रहेछ है भगवान्, यस्तो रहेछ। वाउ, यस्तो शीतल। झ्याप अगाडिबाट केही आइदियो भने त झिसिङै हुने खालको हो। तर साँच्चै नै भन्नुपर्दा चाहिँ राम्रो, छुट्टै भाइब्स दियो मलाई। डर के आगे माउन्टेन ड्यू गाइज। सायद ऊ त्यो चाहिँ त्यहाँ अगाडि देखेको चाहिँ यो चाहिँ अन्तिम गन्तव्य होला सायद। बार हाल्यो है, त्यहाँभन्दा उता चाहिँ जान मिल्दैन होला। देख्नुभयो होला बार हालेको। वाह वाह, ल डाँडामा देख्न सक्नुहुन्छ यस्तो ठाउँमा नि यहाँ बस्नलाई के लाग्यो यहाँ भूतलाई, के लाग्यो यहाँ भूतलाई, भूतलाई बेलुका बस्नको लागि बनाइदिएको ठाउँ। र यहाँ तल यस्तो राम्रो समुद्रको भ्यू देखिन्थ्यो होला गाइज, रुखले छेक्दै है। र यति नै रहेछ गाइज यहाँ। अब म जुन बाटो आएको थिएँ त्यही बाटो फर्किन्छु। म त यस्तो बोल्ड रहेछु त, अनि एक्लै एक्लै यस्तो जङ्गलमा, अनि होइन जङ्गलमा मङ्गल भनेर आएको के अरे, खोइ त एक्लैलाई के काम मङ्गल। दुःख पाए मङ्गलै आफ्नै ढङ्गले भयो लास्टमा। ल ठिकै छ। कस्तो समुद्रको छालको आवाज चाहिँ यहीँसम्म सुन्ने क्या। ए वाउ। वहाँ चाहिँ त सेतो देखिएको बोट, सायद फिसिङ बोट होला त्यो। ल गाइज, समुद्र पनि यहीँसम्म रहेछ र तल बिचमा जाम्ला भनेको, त्यो चाहिँ टोयलेट रहेछ है। बिचमा जाम्ला भनेको यस्तो कुन्ची रहेछ क्या, अझ सायद केही छ होला, जान मिलेन। र जतिजना पनि अहिले लास्टसम्म हेर्दै हुनुहुन्छ भिडियो, लाइक सब्सक्राइब गरिदिनु होला। ल गाइज, यति नै रहेछ है हामी चाहिँ। र म चाहिँ मेरो साइकल भएको ठाउँमा फर्किसकेको छु, देख्न सक्नुहुन्छ। र आजलाई चाहिँ यति नै भयो guys. See you on the next video.